इन्द्रेणी।
आज हामीले अप्ठ्यारोमा परेका दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई आज सहयोग हस्तान्तरण गर्दैछु।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन।
रेशम फिरिरी यो रेशम फिरिरी उडेर जाम कि डाँडामा।
म अलिअलि खानदानीकै छोरो थिएँ, पढेलेखेको थिएँ, आत्महत्या गर्ने अवस्थामा पुर्याइदिएको थियो। यस्तो बच्चाहरूलाई त यसरी बाबुआमाले बाटोमा फालिदिनु स्वाभाविकै रहेछ। म यिनीहरूसँग काम गर्छु भनेर चाहिँ मैले यो काम गरेको।
साह्रै गाह्रो लाग्छ, उपचार गर्दा फेरि धेरै लाग्छ, उपचार गर्दा गर्दा हुनु पनि सक्छ नहुनु सक्छ भन्नु भइरहेछ, धेरै टेन्सन छ धेरै।
दर्शकवृन्द, दृष्टिको मम्मी धरधर रोइराख्नु भएको छ।
दर्शक पनि हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ तमाम दर्शकमा हार्दिक स्वागत अनि सांगीतिक अभिवादन। एकातिर यो महामारी रूपमा फैलिएको कोरोनाले मानिसलाई अस्तव्यस्त बनाएको छ, अर्कोतर्फ नेपालमा हरेक ठाउँमा बाढी पहिरो गएर त्यत्तिकै मानिसलाई दुःख दिएको छ, त्रास छ, बस्ती छेदविच्छेद बन्दैछन्। हिजो मात्र असार 1 गते हामी सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1मा पुगेर भावी क्षति न्यूनीकरणको लागि सचेतना अपनाइरहेका थियौँ। असार 1 गते रातिको विशाल बाढी र पहिरोले मेलम्ची ध्वस्त बनेको छ। मनाङतिर पनि त्यस्तै खबर आएको छ। अनगिन्ती देशका विभिन्न ठाउँमा समस्या छ। कार्यक्रम इन्द्रेणी युनिट आज भने सबभन्दा पहिलो सुरुवातीमै नेपाल लोकदोहोरी होटल व्यवसायी सङ्घका अध्यक्ष विनोद श्रेष्ठ, नरेश बाबु श्रेष्ठ दाजु लगायतको टिम यहाँ सम्पादन कक्षनिर आउनु भएको छ र आज हामीले अप्ठ्यारोमा परेका दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई आज सहयोग हस्तान्तरण गर्दैछु। दाजु नमस्कार।
नमस्ते।
कतिजनालाई आज हामी रासन दिन्छौँ?
लगभग हामी आज 50 जना जतिलाई दिन्छौँ।
50 जना जतिलाई दिनुहोस्। अहिले म मेलम्चीमा पहिरो गइसक्यो, त्यहाँ धेरै विपत्ति भयो, म त्यता जानुपर्ने भयो। छत्रबहादुर साईको नेतृत्वमा टिम उता जान्छ होइन? के भन्नुहुन्छ दाइ यो?
इन्द्रेणी जुन कलाकारको अभिभावक बनेको छ, अहिले दुःख पीडामा बसेका सबैको अभिभावक बनेको छ, यसमा हामीलाई धेरै खुसी लागेको छ। हामीले पनि सकेसम्म गरिरहेछौँ। व्यवसाय सङ्घले पनि, व्यवसाय सङ्घ मार्फत तपाईँ पनि जोडिन आउनुभयो, मलाई धेरै खुसी लागेको छ। हामीले इन्द्रेणी मार्फत अब धेरै कामहरू गर्नु बाँकी छ र पछि गर्दै जाउँला।
यहाँ एक बोरा चामल, 2 केजी दाल, सोयाबिन अनि तेल, नुन सबै चिज हामीले हालिदिएका छौँ प्रत्येक कलाकारलाई। अब ठाउँ ठाउँमा लगेर तपाईँहरू बाँड्दै जानुहोस्।
आज संजोगै भेट हो।
हजुर।
यिनले सबैभन्दा पहिला इन्द्रेणीको टिमले जे गरेको छ यो महामारीको अवस्थामा विगतदेखि गर्दै आइराख्नु भएको छ, अहिले पनि गर्नु छ। त्यसैले म तपाईँहरूको टिमलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु कि गरिब असहाय अशक्तको सेवा गर्नुभएको छ, यो नै ठुलो धर्म हो। तपाईँहरूको टिमसँग यसो जोडिने सौभाग्य मलाई दिनुभयो। विशेष गरी तपाईँ लगायत तपाईँको टिमलाई पनि विशेष विशेष धन्यवाद।
विभिन्न पीडितको लागि दिनुहोला भनी धोबीघाट ठाडो ढुङ्गामा बस्ने बसन्त राय माझीज्यूको परिवार मार्फत अमेरिकाको मेरील्यान्डमा बस्नुहुने नगेन्द्र पौडेल र प्रतिमा पौडेलले रु 3 लाख पठाउनु भएको थियो। त्यो मध्ये 1 लाख इन्द्रेणीको नयाँ बन्न लागेको स्टुडियोको लागि र 2 लाख अप्ठ्यारोमा परेकोलाई दिनु भन्नुभएको थियो। त्यही पैसा मध्येबाट आज हामी यी 50 जना कलाकारलाई यसरी राहत वितरण गर्दैछौँ र अरू बचेको हामी मेलम्चीमा गएको बाढी पहिरोमा पनि लाँदैछौँ।
दर्शकवृन्द, यति बेला हामी यो सामाखुसी चोकमा आइपुगेका छौँ। हामीले विभिन्न अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई खाद्यान्नहरू बाँड्ने क्रममा आज सामाखुसीमा छौँ भने इन्द्रेणीका सञ्चालक आदरणीय कृष्ण कणेल दाजु सिन्धुपाल्चोक बाढी आइरहेको ठाउँमा जानुभएको छ भने क्यामेरामा विवेक ओली, म अनि रूपक गिरी, त्यसै गरी शिशिर नाथ योगी र जीवन टन्डन हाम्रो टिम यहाँ आइपुगेको छ। नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घका अध्यक्ष आदरणीय दाजु विनोद श्रेष्ठ दाजु यहाँ हुनुहुन्छ। नारायण बाबु स्मृति प्रतिष्ठान रामेछापका अध्यक्ष नरेश बाबु श्रेष्ठ दाजु पनि हुनुहुन्छ भने यता विश्वास नेपालकी एकजना सदस्य समुद्र बानिया दिदी हुनुहुन्छ भने दोहोरी साँझहरूमा काम गर्नुहुने सम्पूर्ण हाम्रा कलाकार मित्रहरू अप्ठ्यारोमा पर्नुभएकालाई हामी खाद्यान्न वितरण गर्दैछौँ। इन्द्रेणीका आदरणीय अभिभावक कृष्ण कणेल दाजुले यो राहत सामग्री लिएर यहाँ पठाउनु भएको छ र उहाँहरूको समन्वयमा हामी यो वितरण गर्दैछौँ।
सर के भन्नुहुन्छ सर?
हामी कलाकारहरूलाई अब यसरी सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर कलाकार कुन दोरीमा आबद्ध हुनुहुन्छ?
दरबारमा गर्थेँ पहिला, अहिले छोडेको हो, अहिले खासै।
एउटा सानो हजुरको आवाजमा एउटा गीत सुनाइ।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, उनैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसे कि, सायद मायामा फसे कि म, सायद मायामा फसे कि, सायद मायामा फसे कि म। Thank you sir.
Hello नमस्कार।
नमस्ते।
हजुरको नाम?
रश्मि सिंह ठकुरी, मेरो घर धादिङ हो।
धादिङ कुन ठाउँ?
नीलकण्ठ 4।
हजुर अहिले कहाँ आबद्ध हुनुहुन्छ?
म कञ्चनजङ्घा दोहोरीसँग।
ए
यस्तो समस्याको बावजुदमा पनि यसरी हामीहरूलाई चाहिँ सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हजुर विशेष गरी के गीत गाउनुहुन्छ नि?
गर्छन् सबले ठुल्ठुला भाषण, कलाकारलाई दिनुभयो रासन, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, छोडै जाने माया भन कता छ।
चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास।
धन्यवाद।
हजुरको नाम के रे सर?
राजकुमार बोरा,
ए यो हात के भाँचिएको सर? के गरेर यस्तो भएको?
Bike accident.
के भन्नुहुन्छ आज?
यस्तो अप्ठ्यारो परेको बेलामा होइन, रोगको महामारी चलिरहेको बेलामा म रेस्टुरेन्ट लाइनमा काम गर्छु।
ए रेस्टुरेन्ट लाइनमा काम।
हजुर, यो सहयोग पाउँदाखेरि एकदम खुसी छु।
दाइ के भन्नुहुन्छ आज?
फर्स्ट त यो इन्द्रेणी कार्यक्रम हेरिराख्नु भएको समस्त दर्शकमा मेरो नमस्ते छ र यस इन्द्रेणी सञ्चालक कृष्ण कँडेलजी अनि भाइलाई पनि धेरै धेरै धन्यवाद। र यस हाम्रो रात्रिकालीन व्यवसायमा आबद्ध कलाकार श्रमिकहरूलाई यसरी आपतमा परेको बेला यसरी लौ न विनोदजी म नि सहकार्य गर्छु भने भएर इन्द्रेणीका सञ्चालक श्री कृष्ण कँडेलज्यूले बोलाउनु भयो र मैले आज यो समन्वय गरेर यो बाँड्दैछौँ र धेरै खुसी लागेको छ। यसरी कलाकारहरू आपद विपद परेको बेला इन्द्रेणी पनि साथ दिन आएकोमा धेरै खुसी छु।
अनि तपाईँ आफै पनि अब व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? यो अहिले पछिल्लो क्रममा अब धेरै कलाकारहरू आबद्ध हुनुहुन्छ दोहोरी साँझमा, दोहोरीले गर्दा नै कलाकारहरू बाँचिराख्नु भएको छ। यो व्यवसाय कहिलेसम्म खुल्ला जस्तो भएछ दाइ? केही सरकारसँग समन्वय भएछ हजुरहरूको?
यो हाम्रो मनोरञ्जन व्यवसाय भएर अलिकति सबैभन्दा लास्ट खुल्ने नै हाम्रो व्यवसाय हो। त्यही भएर यसमा काम गर्ने व्यवसाय र यसको श्रमिक कलाकारहरू धेरै मर्कामा पर्छ। कलाकारदेखि लिएर यसमा आबद्ध श्रमिकहरूलाई धेरै धेरै नै पीडामा छ। अहिले भनेको हामी व्यवसाय सङ्घले पनि यसरी नै बाँडिरहेछौँ भने यसमा हामीसँग आबद्ध हाम्रो यो इन्द्रेणी पनि आउनु भएको छ। अब केही राहत हुन्छ कि भन्ने चाहिँ आश लागिरहेको छ।
नमस्कार, के भन्नुहुन्छ आज?
नमस्कार। कोरोनाको महामारीको अवस्थामा यसरी अब हाम्रो यो मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई यस्तो हजुरहरूले यसरी रासन दिनुभयो, त्यसको लागि धेरै राम्रो लाग्यो र खुसी पनि लागेको छ। किनभने कतिलाई त खाना नभएर भोकभोकै अब बसेको अवस्था थियो, अहिलेको अवस्था भनेको यस्तो अवस्था छ। र अघि कुरा आयो एउटा कुरा, यो मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूको सबैजनालाई घर परिवारलाई थाहा हुन्छ भन्ने कुरा पनि हुँदैन। कतिपय लुकाएर पनि काम गरेको हुन्छ र कतैतिर काम नपाउने, कतैतिर काम नपाएपछि काम गरौँ कहाँ त, अब यही क्षेत्रमा पाइन्छ काम सजिलो, अनि काम पाउँछ गरेको हुन्छ र परिवारलाई थाहा नदिकन काम गरेको अवस्थाहरू छ। त्यही भएर चाहिँ उहाँहरू
त्यही भएर आज प्राय कलाकारहरूले बोल्न चाहनु भएन होइन?
चाहनु भएन, त्यसको लागि उहाँहरूको बाध्यता पनि छ, त्यसमा सबैजनाले बुझ्नुपर्छ। हामी यो मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूलाई धेरै बाध्यताहरू पनि छ भन्न चाहन्छु र हजुरहरूले यसरी राहत वितरण गर्नुभयो, धेरै खुसी लाग्यो, धन्यवाद।
यो क्षेत्रमा के गर्नुहुन्छ हजुरहरूको यो संस्थाले?
हामी चाहिँ विश्वास नेपाल भन्ने मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूकै हक अधिकारको लागि काम गर्ने हो। सुन्धारा सङ्कटामा छ हाम्रो अफिस। म चाहिँ फिल्ड कार्यकर्ता र हाम्रो चाहिँ अहिले चाहिँ मैले चाहिँ हाम्रो बहिनीहरू यसरी कन्ट्याक्टमा हुनुहुन्थ्यो मसँग र यही मनोरञ्जन क्षेत्रमा काम गर्ने र मैले विनोद सरसँग कोर्डिनेसन गरेर चाहिँ मैले आज उहाँहरूलाई बोलाएको हो। र हाम्रो अरू पनि हुनुहुन्छ धेरै नै मनमैजूतिर पनि बस्ने, अझ धेरै बहिनीहरू त मनमैजूमा हुनुहुन्छ।
हामी अहिले पनि यहाँबाट त्यहाँ पनि बाँड्न जाँदैछौँ होइन। हजुरले विशेष गरी जो यो अहिले मनोरञ्जन क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग हामीले त्यो उहाँहरूकै काम गर्छौँ भन्नुभयो, तपाईँको संस्थाले तपाईँले गर्ने खास काम के हो?
हाम्रो चाहिँ अब संस्थाले चाहिँ त्यो मनोरञ्जन क्षेत्रमा काम गर्ने बहिनीहरूलाई चाहिँ ट्रेनिङहरू दिने, लाइफ स्किल ट्रेनिङ, जीवन उपाय सिप तालिमहरू, व्यवसाय गर्नेलाई व्यवसाय सपोर्टहरू गर्ने,
मतलब जिन्दगी कसरी अगाडि बढाउन सकिन्छ, सफलको बाटोमा कसरी हिँड्न सकिन्छ त्यही सिकाउनुहुन्छ।
त्यही नै सिकाउँछौँ। र अन्त कतैतिर जबहरू छ भने पनि हामी कोर्डिनेसनमा जबहरू पनि लगाइदिन्छौँ। तर हामी यही क्षेत्रमा काम गर्नेहरूको लागि मात्र, हामी बाहिरीलाई चाहिँ गर्दैनौँ। हामी यही मनोरञ्जन क्षेत्र, दोहोरी, डान्स बार, खाजाघर, स्पा, मसाज सेन्टरमा काम गर्नेहरूको लागि मात्र हो सर।
हस् हस्, धन्यवाद। दाइ नमस्कार, के भन्नुहुन्छ अहिले?
नमस्कार। यो असहज परिस्थितिमा यसरी एउटा सबैभन्दा ठुलो धर्म यही हो। मान्छेहरूलाई असहज पर्दाखेरि खानाको लागि जुन हुन्छ त्यो ठुलो महत्त्व हुन्छ। त्यसमा आज हाम्रो अध्यक्षज्यूले चाहिँ यसरी चाहिँ कलाकारहरूलाई यसरी बाँड्नुभयो, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भने त्यसै गरी इन्द्रेणीका टिम कृष्ण कँडेलजी लगायत तपाईँहरू सम्पूर्ण इन्द्रेणीको टिमले यसरी एउटा सहजीकरण गरिदिएर उहाँहरू जो भोको पेट हुनुहुन्थ्यो उहाँहरूलाई वितरण गर्नलाई सहजीकरण गरिदिनु भयो। म तपाईँहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु भने यही कार्यक्रम हेरेर अन्य पनि सहयोगीदाताहरूले यस्तो थुप्रो क्षेत्र आज हाम्रो विनोद श्रेष्ठ अध्यक्षज्यूले यसरी लोकदोहोरीमा गर्नुभयो भने विभिन्न बुदामा थुप्रो छ। अन्य सहयोगीदाताहरूलाई पनि यो आपतकालीन अवस्थामा तपाईँहरूले यसरी नै सहजीकरण गरिदिनु होला, यसरी नै सहयोग गर्नुहोला। यही नै सबैभन्दा ठुलो मानवीय धर्मै हो। मूल्य र मान्यतालाई कायम गरेर तपाईँहरूले गरिदिनुहोस्। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी सलामुटार साँखु आइपुगेका छौँ। विभिन्न व्यक्तिहरूले पठाउनु भएको सहयोग रकम हामी हस्तान्तरण पनि गरिरहेका छौँ भने इन्द्रेणीका आदरणीय सञ्चालक कृष्ण कँडेल दाजु लगायतको एक टोली सिन्धुपाल्चोकमा आएको जो बाढी छ त्यसको लागि उता राहतको लागि जानुभएको छ। दाजुहरू अहिले देशैभरि जताततै बाढी पहिरोले तनावग्रस्त बनाइराखेको छ भने क्यामेरामा विवेक ओली, म अनि जीवन टन्डन, त्यसै गरी रूपक गिरी अहिले समस्यामा छन्। उहाँहरूलाई राहत वितरणसँगै इन्द्रेणी मार्फत आएको सहयोग हामी हस्तान्तरण कार्यक्रममा छौँ भने युवराज थापा सर हुनुहुन्छ, उहाँको आश्रममा आइपुगेका छौँ। अपाङ्ग युवराज थापाको व्यवस्थापनको लागि प्राप्त सहयोग विवरण यस प्रकार छ। बुद्धिमाया तिवारी, भुटान गेलेफू, नेपाल बेलडाङ्गी 3, नर्थ क्यारोलिना अमेरिकाबाट $1100, साथै दलवीर राई र छोरी प्रियङ्का राई, भुटान गेलेफू, नेपाल बेलडाङ्गी 3, हाल रेनिसबर्ग ओहायो अमेरिकाबाट $100, जम्मा रु 1,29,812 मध्ये नेपाल स्नेह कागको लागि रु 15,000, युवराज थापाको लागि 15,000, अस्मिता भुजेलको लागि रु 10,000, तिलबहादुर कार्कीको लागि 15,000, पशुपति गौशालाको लागि 10,000, देव लामाको लागि 10,000, इन्द्रेणीको लागि 10,812 र बाँकी रु 44,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ। युवराज थापाको लागि हामीले आज जति तपाईँहरूले पठाइदिनु भएको छ त्यो रकम लिएर आउने गर्छौँ, तर केही इन्द्रेणीमा पनि अरू पनि कसरी पठाइदिनुहुन्छ कि भनेर हामी यो पैसाहरू कहिलेकाहीँ थोरै समय होल्ड हुन पनि सक्छ, यसको लागि माफी पनि दिनुहोला। जम्मा रु 15,000 रुपियाँ हामी आज ल्याएर आएका छौँ। अमेरिकाको ओहायो हाइवाबाट भीम ढकाल र हेमा ढकालले जम्मा रु 22,543 मध्ये रु 18,543 स्टुडियो निर्माणका लागि र रु 4,000 पूर्ण कणेलको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र रु 15,000 रुपियाँ आज हामीले युवराज थापाको यो अपाङ्ग संस्थाको लागि 15,000 रुपियाँ यो हामी हस्तान्तरण गर्छौँ। के भन्नुहुन्छ त आज?
एकदमै हजुरहरूलाई त विशेष पहिले नै म धन्यवाद दिन चाहन्छु। यस्तो पानीमा अब गाउँ गाउँमा त त्यस्तो बेहाल छ, पश्चिमी एउटा गीत छ नि, यता बाढी आइरहेछ उता के छ भन्ने, अहिले एउटा भिडियो नि हेरेको थिएँ। दुःखद छ यो अवस्था नि, यस्तो दुःखहरू आइदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीले जे जति गरेको छ र इन्द्रेणीलाई पनि देश विदेशबाट जति माया गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो नामबाट चाहिँ पठाउनु भएको व्यक्तित्वको नाम उहाँहरू सबैलाई एकदमै धेरै धेरै एकदम धन्यवाद भन्न चाहन्छु। र फेरि पनि सम्झिदिनु होला।
उहाँहरूले हाम्रो बालबालिकाहरूको अहिले भिडियो बनाइसक्नु भएको छ, पक्कै पनि देखाउनु हुनेछ, उहाँहरूले देख्नुहुनेछ होइन। यही नै भन्न चाहन्छु।
अनि अहिले तपाईँको कतिजना छ यहाँ सबै?
अहिले हामी चाहिँ जम्मा 55 जना छौँ, 45 जना बालबालिका छन्, अरू कर्मचारी र हामी गएर 55 जना छौँ।
कर्मचारी पनि यो तपाईँहरू कसरी चलाइराख्नु भएको छ संस्था? यसमा सहयोग कसले गरेको छ, कसरी सहयोग पाउनुहुन्छ
यसमा चाहिँ हाम्रो राष्ट्रिय बाल अधिकार परिषद जुन समाज कल्याण मन्त्रालय अन्तर्गत एउटा निकाय हो, उसले वार्षिक 5 लाख रुपियाँ हामीलाई दिन्छ हजुर।
सरकारको तर्फबाट?
अनि यो पोहोरको कोरोनाभन्दा अगाडि 4 जनाको स्पोन्सर थियो, अहिले उहाँहरू हराउनु भएको छ, सम्पर्क छैन। अरू चाहिँ यसरी नै देश विदेशबाटै सहयोगी मनहरूले पठाएको पैसाले चलिरहेको
संस्था स्थापना कहिले गर्नुभयो? यसमा कतिजना मिलेर कसरी गर्नुभयो?
छ। यो चाहिँ 2062 सालमा स्थापना भएको संस्था हो। हाम्रो पदाधिकारी चाहिँ अब कानुनी रूपमा 9 जना हुनुहुन्छ, तर 9 जनाको भेट चाहिँ अलिक कमै हुन्छ। हरेक व्यक्तित्वहरू आफ्नो व्यस्ततामा हुनुहुन्छ होइन, तर कानुनी रूपमा चाहिँ 9 जना हो, तर हेर्ने भने चाहिँ म एक्लै नै हो।
अनि तपाईँहरूले यो कस्तो खालका व्यक्तिहरू यहाँ राख्नु भएको छ? कहाँ कहाँको व्यक्तिहरू हुनुहुन्छ, कस्तो कति उमेरको हुनुहुन्छ, कस्तो अवस्थाको व्यक्तिलाई राख्नु भएको छ यहाँ?
हामी कहाँ चाहिँ विशेष गरेर सबै मस्तिष्क पक्षघात भएको बालबालिकाहरू हुनुहुन्छ। 95% दिमाग प्यारालाइसिस हुन्छ, उनीहरूलाई इङ्ग्लिसमा सेरेब्रल पाल्सी भन्छ। र जुन बच्चाहरू सबै टोटल्ली नै सरकारी निकायको चिठीबाट बाटामा अलपत्र अवस्थामा यो यस्तो सर्ट लगाएको, यस्तो प्यान्ट लगाएको, यो वर्णको भनेर भेटाएर ल्याएको बालबालिकाहरू हुन्। हामीले चाहिँ आफ्नै हामीले नै नाम दिएका छौँ, उनीहरूको अवस्था हेरेर, उनीहरूको हावभाव हेरेर हामी आफैले नाम दिएका हौँ सबैलाई।
अघि तपाईँले मसँग एकचोटि कुरा गर्दाखेरि एकजना तपाईँकै कर्णालीको माथि हुम्लाको भन्नुभयो कि जुम्लाको भन्नुभएको थियो एकजना, उहाँहरूले कहाँ भेटाएर ल्याउनु?
उहाँलाई भेटाएको भन्दा नि उहाँको साथीले चाहिँ मलाई ल्याइदिनु भएको हो। उसलाई चाहिँ नि यहाँ बस्ने खाने यो बच्चा जस्तै गरिदिनु भने हो। अनि तर उसले चाहिँ सकि नसकी पनि काम गरेको हुनाले मैले चाहिँ एउटा अरूले जति स्यालेरी पाउँछ उसलाई पनि त्यति नै स्यालेरी दिएर राखिरहेको छु।
तपाईँले यहाँ जस्तो कर्मचारी राख्दाखेरि स्यालेरी पनि दिनुहुन्छ?
स्यालेरी दिनु परिहाल्छ नि। हजुर,
कतिजनालाई स्यालेरी दिनुहुन्छ?
7।
अनि त्यो स्यालेरी दिन पनि पुग्छ त, कसरी धान्नु भएको छ?
यसरी नै आज यो आयो नि, अहिले 2 जनालाई स्यालेरी पुग्यो, अब अरू कोही फेरि दयालु मनहरू आउनुहुन्छ, यसरी नै पुग्छ।
अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, जसको कोही पनि सहारा छैन, त्यसलाई सहारा दिनुभएको छ, उसलाई पालन पोषण एउटा गरेर राख्नु भएको छ, यसप्रति कस्तो लाग्छ हजुरलाई?
जुन 62 साल अगाडि मैले जागिर खान गएको भए सम्भवतः मेरो आफ्नो फ्यामिलीलाई मैले मजाले दाल भात तरकारी खुवाएर खुसी साथ राख्न सक्थेँ। तर मैले रोजेर गरेको, किन भन्दाखेरि म आफै भुक्तभोगी, हजुरलाई कति थाहा छ मेरो बारेमा, म आफै भुक्तभोगी थिएँ। म अलिअलि खानदानीकै छोरो थिएँ, पढा लेखेको थिएँ, तर पनि मलाई झन्डै झन्डै आत्महत्या गर्ने अवस्थामा पुर्याइदिएको थियो। यस्तो बच्चाहरूलाई त यसरी बाबुआमाले बाटोमा फालिदिनु स्वाभाविकै रहेछ। म यिनीहरूसँग काम गर्छु भनेर चाहिँ मैले यो काम गरेको, रोजेर गरेको काम हुनाले म बेखुसी छु भनौँ भने मलाई पाप लाग्छ, म खुसी छु।
होइन, चुनौती यस्तो काम गर्दाखेरि बाहिरबाट हेर्ने मान्छेलाई मात्रै अलिक सरल लाग्ला, तर धेरै चुनौतीहरू छन् नि त यहाँ। तपाईँले जस्तो काम गर्ने कुरामा स्यालेरी दिएर कर्मचारी राख्नु भएको छ, उहाँहरूलाई तलब नपुग्दाखेरि जो तपाईँले राख्नु भएको छ उहाँ व्यक्तिहरूले कहिले अब उहाँहरूको सुरक्षा गर्ने कुरा भयो, उहाँहरूलाई सरसफाइका सिकाउने कुराहरू, हर कुरामा त चुनौती त छ नि।
यो त पाइला पाइलामा छ, किनभनेदेखि अब मैले अघि भनिहालेँ 95% दिमाग प्यारालाइसिस भएको व्यक्तित्वहरूको कस्तो होला, उनीहरूको हावभाव कस्तो होला, घरि छिनमै रुने हुन्छ, छिनमै हाँस्ने हुन्छ, छिनमै उफ्रिने हुन्छ, उनीहरूको दिसा पिसाबको सेन्स छैन, हिँड्न सक्नेहरूको पनि दिसा पिसाब अरूले नै स्याहार गरिदिनु पर्ने हुन्छ। च्यालेन्ज त छ, तर त्योसँग हामीले मुकाबिला गर्नै पर्छ। हामी जति सक्छौँ सकेको गर्नुपर्छ, देखाउनलाई होइन।
सामाजिक काम गर्दा धेरै चुनौतीहरू हुन्छन्, तर चुनौतीलाई समाधान गर्दै लागिराख्नु भएको छ हाम्रो युवराज दाजु। आश्रममा जो काम गर्नुहुन्छ सबै कर्मचारी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति धेरै व्यक्तिहरू हुनुहुन्छ, तर एक आपसमा यसरी मिलेर रमाइलो गर्दै बस्नु भएको छ। उहाँहरूको यो सुरक्षामा रात दिन खटिनुभएका हाम्रा आमा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ दिदी हुनुहुन्छ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार। मेरो दुर्गा राई हो।
घर कता दिदी हजुरको?
मेरो चाहिँ खोटाङ हो घर चाहिँ।
कोठा। अनि यहाँ यसरी बस्नु भएको छ, उहाँहरूको हेरचाह हजुरहरूले गर्ने हो?
हजुर, हामीले गर्ने हो।
कति अप्ठ्यारो छ कि सजिलो छ उहाँहरूको हेरचाह गर्दाखेरि?
अप्ठ्यारो नै छ भनौँ न अब हजुर, हुन चाहिँ, तर हामी चाहिँ अब बानी परिसक्यौँ भनौँ।
ए, बानी परिसक्नु भयो है।
हजुर।
अनि यहाँ कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
भयो हामी त 6-7 वर्ष सर।
6-7 वर्ष भयो है।
हजुर।
अनि यहाँ हामीले उहाँलाई रोइरहेको पनि देख्यौँ होइन, यस्तै कराइराख्ने यस्तो हुन्छ,
हजुर, रहिरहने, हजुर, कराइरहने गर्छ।
अप्ठ्यारो लाग्दैन हजुरहरूलाई? यो
हजुर, अब अप्ठ्यारो त अब लाग्नु त लाग्छ, तैपनि अब अप्ठ्यारो मान्नु
मान्नु भएको छैन, किनभने अप्ठ्यारो लागे पनि यो काममा हुनुहुन्छ होइन, यति पनि उहाँहरू पनि एउटा मानव हो होइन, यतिको उहाँहरूको यसरी सेवा गरिराख्नु भएको छ, अझै सेवा गरिराख्नु होला है दिदी।
हजुर हजुर,
उहाँहरूलाई टोयलेट लिन पनि समस्यै छ होला, यताउता नुहाइदिन खुवाउन,
सबै हजुर गर्नुपर्छ सर। हजुर,
उहाँहरूले यो खाना आफै खानुहुन्छ कि के गर्न खुवाउनुपर्छ?
कसैले चाहिँ आफैले खान्छ, कसैलाई चाहिँ अब खुवाउनुपर्छ सर।
कसैलाई खुवाउनुपर्छ है?
हजुर, थोरै जस्तो चाहिँ खुवाउनुपर्छ, धेरै जस्तो।
उहाँहरूको कोही आमा बुवा भन्ने कोही पनि थाहा छैन।
हजुर, थाहा छैन सर।
हजुरको नाम के हो?
मेरो नाम टर्की कामी।
ए टर्की हो।
अँ।
अनि घर कहाँ हो हजुरको?
मूलपानी पश्चिम।
मूलपानी हो।
मूलपानी पश्चिम।
यहाँ कहिलेदेखि बस्नुभयो?
पुलिसले समातेको।
हजुरलाई पुलिसले समातेको?
अँ, समातेको।
कहाँ पुलिसले समात्यो तपाईँलाई?
त्यो चाबेलमा।
अनि यहाँ कसले ल्यायो त?
मैले त पुलिसले भेटाएको।
पुलिसले?
अँ।
किन भेटायो पुलिसले?
पुलिसले पहिला काम गरेर चाबेलमा भेटाएर कारमा लग्यो।
ए तपाईँले बाटोमा भेटायो अनि चाबीमा हालेर कारमा हालेर लग्यो।
लग्यो।
कहाँ लग्यो त?
जेल चौकीलाई।
चौकी लगेर के गर्यो?
थुन्यो।
थुन्यो। कति दिन?
2 दिन।
2 दिन थुन्यो।
अँ।
अनि खाना दियो कि दिएन?
दिएन नि।
अनि यहाँ अहिले कस्तो छ बसाइ?
यहाँ दामी छ।
अनि हजुरलाई के भएको यस्तो यस्तो गर्नुहुन्छ त?
हजुर, मलाई चिलाएको।
चिलाएको हो? किन चिलाएको?
चिलाएको।
नुहाउनु भएको छैन?
नुहाउनु भएको छैन। फेरि चिलायो।
अरू के छ? अरू नयाँ नौलो अरू के भन्नुहुन्छ? ऊ टिभीमा सबैले हेरिराखन्, के भन्नुहुन्छ?
त्योमा अरू गीत गाउन मन छ।
ल गीत गाउनु त एउटा, ल देउसुरे, ल
देउसुरे। घरबेटी आमा, घरबेटी दिदी, घरबेटी भाइ, रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर जाऊँ कि डाँडामा भन्छन् रेशम फिरिरी, उडेर जाऊँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
नाच्न पनि पर्यो, सबैले ताली बजाउने है ल। धेरै दिन भएको थियो म त्यति धेरै हाँसेको थिइनँ, तर यति राम्रो हँसाउनु भयो। उहाँको नाम वास्तविक के हो? नामै टर्की छ उहाँको, तर मान्छे पनि धेरै रमाइलो हुनुहुँदो रहेछ होइन। यो एउटा शरीरको एक्सर्साइज पनि हो होइन उहाँहरूको। यति धेरै बालबच्चा यहाँ खुसी पनि भएका छन् आज यो उहाँले हँसाउँदाखेरि। अरू तपाईँलाई के के गर्न आउँछ? नाच्न?
छ, नाच्न आउँछ, गीत गाउन आउँछ।
नाच्न एकदमै खतरा उम्लिएर नाच्नु त खै एकचोटि।
उफ्रेर ल, उफ्रेर ल, उफ्रेर त।
कसले सिकायो यो तपाईँलाई?
मलाई आफू सिका, आफू सिका, पहिल्यैदेखि सिका।
आफै सिकेको? कहाँ सिक्नुभयो? सबैभन्दा ठुलो मान्छे हो तपाईँ?
धेरै ठुलो हुन्छ, माला आन्टीभन्दा ठुलो हुन्छ, शेर्पा आन्टीभन्दा ठुलो हुनुहुन्छ।
माले आन्टी भन्दा?
अँ
उहाँको नाममै तपाईँले माले आन्टी राख्नुभयो हो?
अँ अँ, रात भयो।
हजुर। अनि तपाईँ स्कुल जानुभएको कहिले?
स्कुल जानु भएको छ।
कहाँ कहाँ स्कुल जानुभएको?
उता गाडी चढेर।
गाडी चढेर जानुभएको? अनि स्कुलमा पढ्नुहुन्छ तपाईँ?
कहिले काहीँ मात्रै पढ्छ।
ए मैले जितेँ।
बोतलको पानीले आकाशको सानीले इज्जत गए पिने बानीले।
दर्शकवृन्द, हामी यति बेला सिभिडिएस नेपालमा छौँ। यहाँ भित्रपट्टि हामीले टर्कीजीले एकदमै हामीलाई रमाइलो पार्नुभयो, हँसाउनु भयो। नाजुक अवस्था छ, यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीलाई पनि हामी सलाम गर्न चाहन्छौँ, किनभने यस्तो अवस्थामा काम गर्नु धेरै चुनौतीपूर्ण हुन्छ। उहाँहरूको काम देखेर हामी एकदमै खुसी पनि भएका छौँ, हर्षित भएका छौँ। र यहाँ 95% व्यक्तिहरू आफ्नो मानसिक प्यारालाइसिस भएको हुनुहुन्छ यहाँ प्राय, तर यहाँ यसरी तर पनि मिलाएर राख्नु भएको छ। उहाँहरू सबैलाई धन्यवाद। हामी पनि उहाँलाई केही सहयोग पहिला पनि हामीले सहयोग गरेका थियौँ भने आज पनि हामीले 15,000 रुपियाँ थियो हामीले पठाइदिनु भएको थियो, त्यो हस्तान्तरण गऱ्यौँ भने जाने बेलामा थियौँ, ट्याक्कै एकजना सर आउनुभयो, उहाँहरू पनि यो सहयोगी हातहरू बढाउँदै यहाँ आउनु भएको छ। सर नमस्कार, हजुरको नाम?
नमस्कार दाइ, मेरो नाम चाहिँ सोनाम छिरिङ शेर्पा।
यो सामग्रीहरू टन्न बोकेर आउनुभएको छ, चामलहरू, तेलहरू, चाउचाउहरू, दालहरू सायद सबै चिज बोकेर, कोकहरू बोकेर आउनु भएको छ। यो तपाईँहरूको आफ्नो प्राइभेट रूपमा हो?
प्राइभेट नै भन्नु पर्ला। मेरो दाइ चाहिँ स्विसमा हुनुहुन्छ, स्विजरल्यान्डमा। उहाँले चाहिँ पहिलाको लकडाउनमा पनि उहाँले धेरै नै सहयोग गर्नुभएको थियो।
अनि अहिले पनि सहयोग गर्ने क्रममा चाहिँ हामी आजसम्म चाहिँ हामीले 13 दिन भइसक्यो, 13 दिनसम्म 100 जनालाई चाहिँ खाना खुवाइरहेको छु। पशुपतिमा वृद्धाश्रम भयो, यस्तो अपाङ्गमा चाहिँ हामीले चाहिँ यसरी रासन पुऱ्याउने काम गरिरहेको छु। उहाँले चाहिँ उहाँ बाहिरबाट चाहिँ उहाँले सहयोग गर्नुहुन्छ हामीलाई, अनि यहाँ चाहिँ मैले यसो साथी गरिदिने मात्र हो। हामी चाहिँ
के भन्नुहुन्छ आज इन्द्रेणीमा हुनुहुन्छ तपाईँ पनि, यहाँ यो सहयोग लिएर आउनु भएको छ। यहाँ तपाईँहरू जो सहयोग गर्ने दाई हुनुहुन्छ र बाहिर अरू व्यक्तिलाई पनि इन्द्रेणी हेरेर बस्नुभएका सबैलाई के भन्नुहुन्छ?
सबभन्दा त इन्द्रेणीको टिमलाई नै एकदमै खुसीको कुरा चाहिँ एउटा गीत गाउने टिम भएर पनि यति सहयोग गर्नुभएको छ। पहिलो कुरा त कृष्ण कँडेल दाईलाई एकदमै हृदय आत्मादेखि नै उहाँलाई चाहिँ नमन गर्छु। अनि उहाँहरूले धेरै ठाउँमा सहयोग गर्नुभएको छ, यसको लागि चाहिँ एकदमै यो नै सेवा नै धर्म भन्ने चाहिँ भयो।
सबैजनालाई धेरै धेरै धन्यवाद है सर। कहिलेदेखि हुनुहुन्छ यहाँ? कहिलेदेखि हुनुहुन्छ?
भयो होला कति 15-16 वर्ष होला।
15-16 वर्षै भइसक्यो।
हजुर।
घर जानु भएको छ?
घर गएर के गर्नु, आमा बुबा छैन, दाजुभाइ छ हेर्दैन, उता के गर्नु, बुढी छैन।
ए बिहे गर्नु भएको छैन?
अहँ।
तपाईँ कर्मचारी हो, तलब खानुहुन्छ यहाँबाट है?
हजुर। हजुर।
के गर्नुहुन्छ त त्यो पैसा? जस्तै तपाईँ तलब बुझ्नुहुन्छ अनि के गर्नुहुन्छ त्यो पैसा? घरमा कोही छैन, घर पठाइदिनुहुन्छ
घर किन पठाउनु, पछि आफूलाई समस्या परेपछि जम्मा गरेर राखेपछि आफूलाई समस्या पछि
भनेपछि जम्मा गरेर राख्नु भएको छ। अनि कहिले दाइ भाउजूले कहिले सोध्नु भएको छ कि छैन तपाईँ कहाँ हुनुहुन्छ भनेर खबर कहिले गर्नुहुन्छ?
सोध्दैन सोध्दैन। उही साथीहरूले, कुनै साथीहरूले भन्छ होला।
दर्शकबिन, यति बेला हामी बुढा नीलकण्ठ 12 यहाँ आइपुगेका छौँ, काठमाडौँ। बाल अपाङ्ग टेवा संस्थानको यो लागि इन्द्रेणी मार्फत सहयोग रकम आएको थियो। हामीले भर्खर अस्ति पनि आएर यहाँ केही रकम बुझाएका थियौँ भने आज थोरै रकम भए पनि हामीले आज बुझाउँछौँ उहाँलाई भनेर आएका छौँ। जसबहादुर गुरुङ युकेबाट सपरिवारले नाति समय गुरुङको जन्म जुन 12 तारिकमा परेकोले सुस्वास्थ्य दीर्घायुको कामना गर्दै रु 7000 बुढा नीलकण्ठ 12 काठमाडौँको बाल अपाङ्ग टेवा संस्थाको लागि दिनुहोला भन्नुभएकोले आज हामीले रु 7000 पनि लिएर आएका छौँ। यस्तो महामारीको अवस्थामा यो 7000ले पनि केही उहाँलाई राहत मिल्ला भनेर आएका छौँ। जसबहादुर गुरुङ युकेबाट पठाउनु भएको छ, उहाँलाई जोरदार तालीले हामी धन्यवाद पनि दिन चाहन्छौँ दाइलाई। समय गुरुङको जन्मदिनको लागि यो रु 7000 यो बाल अपाङ्ग टेवा संस्थानको लागि 7000 दिनुभएको छ, पैसा उहाँलाई हस्तान्तरण गर्छौँ।
धेरै धेरै धन्यवाद हाम्रो गुरुङ परिवारलाई। यत्रो टाढो सात समुद्र पारीबाट हामीले यसरी चाहिँ हाम्रो समाजलाई यसरी सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यसरी नै अरूले पनि यो इन्द्रेणी मार्फत चाहिँ यो कार्यक्रम हेरेर सहयोग गरिदिनु हुने सबैको लागि यो बाल अपाङ्ग टेवा संस्थाको ढोका जहिले पनि खुल्ला छ। र त्यसरी नै हामी एउटा महामारी, एउटा चाहिँ कोरोनाको महामारी हुँदा हुँदै पनि फेरि हामीले अर्को चाहिँ विपत्ति आइपरेको छ। हाम्रो देशभरि चाहिँ सिन्धुपाल्चोक, मुस्ताङ, तराईको सबै जमिनहरू, घरहरू, मान्छेहरू चाहिँ बिहाल भएको छ होइन। यस कारणले पनि यो तपाईँको सानो सहयोगभन्दा पनि मलाई सम्झिनु नै ठुलो हो र सम्झिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यो टिचिङ हस्पिटल आइपुगेका छौँ, जहाँ यहाँ रामेछापका मृगौला पीडित 12 वर्षे सागर खड्का भाइ यतै यहाँ टिचिङमा हुनुहुन्छ। उहाँको लागि इन्द्रेणी मार्फत केही सहयोग आएको थियो, हामी त्यही लिएर आएका छौँ, सानो सहयोग। 88 वर्षका टेकबहादुर पहरे पुन पर्वत जलजला गाउँपालिका ओख्रेनीबाट सपरिवार सहितले स्वर्गीय धानसा पहरे पुनको आत्मशान्तिको कामना गर्दै रु 50,000 हस्तान्तरण गर्नुभएकोमा कमला घिमिरे, भक्तबहादुर घरती, शर्मिला साई, दुर्गा विक, सागर खड्का, सुरेश कुमार र उमेश पुनको लागि 5-5 हजार दिएर बाँकी रु 15,000 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएकोले हामीले सागर खड्काको लागि रु 5,000 आज लिएर आएका छौँ। हाम्रो 88 वर्षका हाम्रो टेकबहादुर पहरे पुन बुवालाई धेरै धेरै धन्यवाद, जोरदार तालले पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो सागर खड्काको पैसा हामीले यति बेला यो टिचिङ हस्पिटलमा लिएर आएका छौँ, 5,000 रुपियाँ हामी हस्तान्तरण गर्छौँ। अनि के भन्नुहुन्छ सहयोगी मनहरूलाई?
सहयोगी मनहरूलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अहिले चाहिँ एकदम मेरो बाबुको अवस्था पनि अलिक गाह्रै छ, त्यही भएर प्रेसर बढेर आज पनि डायलिसिस गर्न थालेको। डायलिसिस गर्ने क्रममा उसले गर्न नसकेर बाहिर निकालेर राखेको छ।
किन डायलिसिस गर्न पनि नसकेको किन?
एकदम गाह्रो, प्रेसर बढिरहेछ अनि एकदम उसको अवस्था पनि अलिक कम भइरहेछ। अहिले हामीले भर्ना गरेर चाहिँ उपचार गर्ने पैसा पनि थिएन। उसको बाबाले यसो मजदुर गरेर केही गरेर गरिराख्नु भएको थियो। अहिले बेला पनि यस्तो छ, बन्द छ। एक त उसले बाबालाई छोड्दै छोड्दैन, बाबा तपाईँ त मेरो सास हो, तपाईँ हुनु भएन भने म सास फेर्न पनि सक्दिनँ भन्छ। त्यही भएर बाबासँगै हुनुहुन्छ भित्र। अनि यो सहयोगी मनले
अनि यहाँ कहिलेदेखि राखिराख्नु भएको छ यहाँ अहिले?
यहाँ राखेको अस्ति 2-3 दिन राख्यौँ, अनि प्रेसर अलिक कन्ट्रोल भएको थियो, अनि त्यहाँबाट लिएर गयौँ। आज डायलिसिस गर्न लिएर आएको। डक्टरहरूले नि अब यिनीहरूको अवस्था यस्तै छ, अलिक गाह्रै छ, अलि सक्ने भए त घरै लगेर राख्नु भन्नुहुन्छ। आज चाहिँ डायलिसिस गर्न ल्याएको, उसले 4 घन्टा डायलिसिस गर्नुपर्ने 3 घन्टा पनि सकेन। अनि अहिले त बाबाले बाहिर निकालेर राखिराख्नु भएको छ। हामीले लगेर भर्ना गर्ने अवस्था पनि उसको भाइलाई भर्ना गर्नुपर्ने थियो, 5000 थियो, आज लगेर आज अन्तिम डेट है भन्नुभयो स्कुलबाट। अनि हामीले त्यो लगेर भर्ना गऱ्यौँ। अनि एकदम गाह्रो छ। यो पठाउने बुबालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो इन्द्रेणी टिम सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मलाई गर्नुभएको नि हो, पहिले पनि गर्नुभएको थियो। सरले बेला बेला फोन गर्दै गर्नु है भन्नुहुन्थ्यो। आफूले कमाउन सकुन्जेल र पुगुन्जेल त मैले फोन पनि गरिनँ। अनि मैले हिजो फोन गरेको थिएँ, केही छ त सर भनेर, अनि सरले पछि फोन गर्नुभएको थियो, आज पनि गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो भिडियो हेरेर पनि कसैले पठाउनु भएको छ भने हामी फेरि पनि लिएर आउँछौँ है दिदी।
हस्, धन्यवाद हजुरलाई।
हस् हस् हस्। दर्शकवृन्द, यति बेला हामी बानियाटार आइपुगेका छौँ। यहाँ इन्द्रेणी पुल नजिक छौँ हामी। यति बेला सहयोगी मनहरूले पठाएको रकम जसको लागि पठाउनु भएको छ उसैको लागि हामी बाँड्दै हिँडेका छौँ। उहाँहरूलाई जो जसलाई पठाउनु भएको थियो उहाँहरूलाई हामी हस्तान्तरण गर्दै हिँडेका छौँ। नुवाकोट त्रिशुली घर भई हाल बालकान्ति अस्पतालमा उपचार गरिराखेकी ब्लड क्यान्सर पीडित दृष्टि घलेको इन्द्रेणी मार्फत प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। दिनेश गुरुङ लगायत दुबईमा रहेका नेपाली दाजुभाइ तथा साथीभाइहरूबाट सङ्कलन गरी रु 26,153 पठाउनु भएकोमा सानी नानीलाई ब्लड क्यान्सर भएकाले इन्द्रेणीको तर्फबाट सहयोगको अपेक्षा गर्दै उक्त रकम दृष्टि घलेको आमा कोपिला घलेलाई हस्तान्तरण गरिदिनु होला भन्नुभएकोले आज हामीले ल्याएका छौँ। जम्मा रु 26,153 रुपियाँ ल्याएका छौँ। यो पठाउनु हुने दिनेश गुरुङ दाजु लगायत दुबईमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ इन्द्रेणीका तर्फबाट भने रु 26,153 रुपियाँ हामी आज उहाँलाई यो हस्तान्तरण गर्दैछौँ। के भन्नुहुन्छ यो रकम पठाइदिनु हुने दिनेश गुरुङ दाजु लगायत अरू त्यहाँ हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई?
दिनेश दाइले दृष्टि घलेको लागि सहयोग गर्नुभयो। दाजुभाइ विदेशका दाजुभाइ दिदीबहिनीहरूले अझ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिले कस्तो छ दृष्टिलाई, कस्तो छ अहिले?
गाह्रै छ भन्नु पर्यो।
र अहिले हस्पिटलैमै हुनुहुन्छ कि यहाँ घरमा?
हजुर, अब भोलि जानुपर्छ फेरि हस्पिटलमा।
भनेपछि भोलि हस्पिटल फेरि जानुहुन्छ है?
हजुर,
अनि के भन्नुभएको छ डाक्टर साहबले, सन्चो हुने नहुने के कुरा गर्नु?
भन्नु त भन्नुभएको छ डक्टरले सन्चो हुन्छ भन्छ। अरूको हेर्दा मलाई साह्रै गाह्रो लाग्छ के, साह्रै गाह्रो लाग्छ। उपचार गर्दा फेरि धेरै लाग्छ, उपचार गर्दा गर्दा हुनु पनि सक्छ नहुनु पनि सक्छ भन्नु भइरहेछ। धेरै टेन्सन छ धेरै।
दर्शकवृन्द, दृष्टिको मम्मी धरधर रोइराख्नु भएको छ। दृष्टि बहिनीलाई ब्लड क्यान्सर छ, ऊ अहिले हस्पिटलमा उपचार गरिरहेको छ। उहाँ धेरै रोइराख्नु भएको छ। हामीलाई थाहा छ ब्लड क्यान्सर भनेको कस्तो चिज हो, एकदमै अप्ठ्यारो चिज हो। एउटा आफ्नो सन्तानलाई त्यस्तो हुँदाखेरि एउटा आमाको आँसु बगिराखेको छ। सबैले सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। अनि अहिले को को हुनुहुन्छ यहाँ?
अहिले त अङ्कल मात्रै छ। अङ्कलले नै अब उनीहरूको काम पऱ्यो होला, म हेर्छ हेर्दैन थाहा हुँदैन। म एक्लै छु अहिले त, नानी र म।
अनि नानी अहिले कति वर्षको भन्दै?
नानी अहिले 4 वर्षको,
4 वर्षको है। अनि बोल्नुहुन्छ कि नै उहाँ, कुरा गर्नुहुन्छ?
अलिअलि बोल्छु।
के भन्नुहुन्छ यदि त्यस्तो रहेछ, कति लाग्छ भन्नुभएको छ, अनि दर्शकले हेरिराख्नु भएको छ, के भन्नु?
भन्दा त त्यही 5-6 महिनामा 6 लाख लाग्छ भन्दा त्योभन्दा डबलै जान्छ भनिरहेको छ। अझै औषधिहरू धेरै महँगो छ। त्यही हो, अब समय यस्तै छ, के गर्नु। 98 23 35 21 26।
दर्शकवृन्द, यसमा दृष्टिलाई सहयोग गरिदिनु होला सबैजनाले, हामी यो भन्न चाहन्छौँ। र यदि इन्द्रेणी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 98 41 48 98 35मा दृष्टि घलेलाई सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ।
हजुर,
अहिले हस् त है, हस् हस्।
हस् त, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यहाँ डल्लु पुलमा आइपुगेका छौँ। एकजना हाम्रो बुवाले धेरै पहिलाबाट इन्द्रेणीमा बारम्बार फोन गरेर राख्नु भएको थियो, मलाई समस्या छ भनेर, अनि नाम पनि धेरै अगाडि टिपाउनु भएको थियो। आज बल्ल उहाँको नाम आएको छ।
हजुर नमस्कार, म किम अन्सारी, घर मोहतरी, जिल्ला सुन्दरपुर, गाउँ पेलका सोनमा।
बुवा नमस्कार, हजुरको नाम, घर कता हो, अनि यहाँ कहिलेदेखि बस्नुहुन्छ?
अहिले धेरै दिनदेखि बस्नुभएछ त, 15-20 साल भइसक्यो।
ए 15-20 साल भयो यहाँ बस्नु। को को बस्नुहुन्छ?
पुरै परिवार छ।
ए के गर्नुहुन्छ खास तपाईँहरू?
अब होटल चलिरहेछ, होटल अहिले बन्द छ। छोरी पनि बिरामी छ, म पनि हो।
के होटल, आफ्नै आफ्नै होटल हो?
खानाको होटल अब बन्द भएछ। छोरी पनि बिरामी, म पनि बिरामी। छोरा कामै सिक्नु भएछ,
छोरी के बिरामी हुनुहुन्छ?
त्यसको पेटमा दर्द भएछ, त्यसैको अपरेसनको लागि हस्पिटलमा भर्ना छ।
हस्पिटल कुन हस्पिटलमा छन्?
सिभिलबाट पठाएको, यहाँ कोरोनाको कारण हुँदैन रे, अब बाहिर ल्याएर जाऊ उता हुन्छ, त्यही भएर
अनि कसले कुरिरहेछ त छोरीलाई हस्पिटलमा?
बुढीसँगै छ।
ए बुढीसँगै। अनि के भएछ छोरीलाई?
पेटमा घाउ भएछ, 6 इन्चमा घाउ छ, त्यसैको अपरेसनको।
ए, अपरेसन हुँदैछ?
हो।
अनि हजुर के बिरामी हुनुहुन्छ?
मलाई बिरामी त सधैँदेखि छ, अब खाँसी रोग ज्वरो आउँछ।
कसरी पत्ता लाग्यो त यहाँ सहयोग पाइन्छ भनेर?
एकजना मास्टरले दिएछ नम्बर, त्यही भएर फोन गरेको।
हजुर।
आज यो फोन कति दिन पहिलो भयो गरेको, आज आएछ नम्बर।
जो विभिन्न सहयोगी बाहिरबाट जो अप्ठ्यारोमा परेका छन्, जसको घरमा बिरामी छ, अपरेसन यस्तै जो औषधि खान पाएको छैनन्, त्यसैलाई दिनु भनेको पैसाबाट रु 5000 हामी तपाईँलाई दिन्छौँ है अहिले है। हजुर, सहयोग गर्ने मान्छेलाई के भन्नुहुन्छ?
सहयोग गर्ने मान्छेलाई धन्यवाद गर्छु।